अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बोल्ड निर्णय। रवि लामिछानेलाई फेरि सरकारमै वापस बोलाउने घोषणा। सत्ता साझेदार दलको एकता जसरी पनि जोगाउने पक्षमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। केपी शर्मा ओलीले रवि लामिछानेलाई धोका भएको भन्दै गरे निकै ठुलो बोल्ड निर्णय। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि फेरि रवि लामिछानेलाई सरकारमा ल्याउने सकारात्मक। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट हात झिक्दा सात दलीय सत्तारूढ दल गठबन्धनलाई लाग्यो धक्का। फेरि रवि लामिछानेलाई सरकारमा ल्याउने प्रयास हुँदै पुस 10 गतेको सहमति कार्यान्वयन गर्न सत्तारूढ दल गठबन्धन टिकाइराख्न जरुरी भएको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको भनाई। हिउँदे अधिवेशन अझै 1.5 महिना चल्ने, 20वटा विधेयक पास गर्ने सरकारको तयारी। धर्ममा प्रधानमन्त्री प्रचण्ड गठबन्धनमा दुई धार। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट हात झिक्दा सात दलीय गठबन्धनमा धक्का। अन्तत फेरि रवि लामिछानेलाई फर्काउने तीव्र तयारी। जनसरोकारका विधेयक अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक भएको भित्री खुलासा। रवि लामिछानेको पार्टीले सरकार छोडेको भोलिपल्ट प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच भयो भेटवार्ता। राष्ट्रिय सहमति काङ्ग्रेसको उम्मेद्वार हुने हो, एमाले ज्यादा आत्तिएको छ भन्दै यी नेताको अभिव्यक्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शिक्षा र श्रम मन्त्रालयको थप जिम्मेवारी। र रवि लामिछानेले दिएको अभिव्यक्तिप्रति सबै सदस्यहरूको एकबद्धता र सम्पूर्ण साथ रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाको अभिव्यक्ति। देउबालाई विपक्षी दलको नेताको सुविधा नदिन माग गर्दै परेको रिट दर्ता भोलि सुनवाई हुने। राष्ट्रिय सभाकी उपाध्यक्ष अर्यालले लिइन् शपथ। बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै नजिकिए प्रचण्ड र देउबा, केपी शर्मा ओली आक्रान्त। नागरिकताको भुमरीमा प्रचण्ड सरकार, नागरिकता निष्क्रिय हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। अब हेर्नुहोस् पुरा समाचार। विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः फेरि पनि रवि लामिछानेलाई गृह मन्त्रालय दिएर सरकारमा ल्याउने भित्री तयारी भएको बुझिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दबाव तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सकारात्मक कारण रवि लामिछाने गृहमन्त्रीमा आएर फेरि राम्रो काम गर्न सक्ने सबैले आकलन गरेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछाने बीच भेटवार्ता समेत भएको बताइएको छ, तर भेटवार्तालाई गोप्य राखिएको बताइएको हो। दर्शक महानुभावहरू, रवि लामिछाने फेरि सरकारमा आएर गृह मन्त्रालय सम्हालेर नेपाली जनताहरूले न्याय तथा दुःख परेका नेपालीहरूलाई सुख दिनको लागि आउनुपर्छ जस्तो लाग्छ भने अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, तर यता राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीले राजीनामा दिएको अवस्थामा स्वीकृत गरेका छन्। रवि सहित मन्त्रीहरूले सरकारी निवास छाडेको अवस्थामा उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शीर्ष नेताहरूले 10 पुसको सहमति कार्यान्वयन गर्न सत्तारूढ दल गठबन्धनलाई टिकाइराख्न जरुरी भएको बताएका छन्। दर्शकबिन, यसैबीच रवि लामिछाने एक्लै नभएको र हामी सबै छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि रवि लामिछानेलाई साथ र सपोर्ट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले निर्वाचनपछि पार्टीले गरेका कामको निर्मम समीक्षाका साथ नयाँ योजना बनाएर अगाडि बढ्ने बताएका छन्। उनले निर्वाचनपछिको छोटो अवधिमा दलका सबै पदाधिकारीले एकछिन विश्राम नगरी निकै तीव्र गतिमा कार्य सम्पादन गरेको समेत निष्कर्ष निकालेको बताइएको छ। नेता झाले भने पार्टी जहाँ छ त्यही हामी हो, जे अवस्थामा छौँ त्यो प्रति सबैको स्वीकारोक्ति छ, सबैले स्वामित्व लिएका छौँ, हामी सबै ठिक ठाउँमै छौँ उनले बताएका छन्। पार्टी अध्यक्ष रवि लामिछानेले समसामयिक विषयमा दिएको अभिव्यक्तिप्रति सबै सदस्यको एकबद्धता र पूर्ण समर्थन रहेको उनको भनाइरहेको छ। सांसद झाले राजनीतिक, निजी क्षेत्र, नागरिक समाजले जस्तै मिडियाबाट पनि आफ्नो जिम्मेवारी र भूमिकाको आत्मसमीक्षा गर्न जरुरी भएको दलको धारणा रहेको बताएका छन्।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पुनः सहभागी हुने तयारी गरेको बताइएको छ। उनले आफूले चाहेको मन्त्रालय पाए सरकारमा जाने बताएका छन्। आइतबारको पत्रकार सम्मेलनमा पनि उनले कामको लोभमा आफू पुनः गृह मन्त्रालयमा जान लागेको रवि लामिछानेले घोषणा गरेका हुन्। हामीले गृह मन्त्रालयमा बसेर 12-13 वर्ष धाएको मान्छेलाई 12 मिनेटमा काम गराइदिएका थियौँ। म त्यो लोभका लागि गृह मन्त्रालयमा जान तयार छु, रवि लामिछानेले घोषणा गर्दै भनेका हुन्। अहिले यति गाली गर्दा पनि फेरि बोलाए भने जान्छु जान्छु, पद लोपु भएर होइन, काम गर्नको लागि जाने भनेर भनेको पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। रवि लामिछानेको अभिव्यक्तिले दर्शक महानुभावहरू यति बेला निकै खुसियाली छाएको छ। रवि लामिछानेको अभिव्यक्ति र प्रधानमन्त्री प्रचण्डको सचिवालयको भनाइ अनुसार उनी गृह मन्त्रालय नपाएको झोकमा सरकार छोडेको र पुनः सोही मन्त्रालय पाए जान इच्छुक रहेका छन् भनेर कतिपयले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी दिन गरेको लबिङबाटै यस विषयको पुष्टि भएको बताइएको छ। प्रधानमन्त्रीको सचिवालय सभापति रवि लामिछानेले गृह नपाए आफ्ना बाँकी मन्त्रीलाई फिर्ता बोलाएको बताएका छन्। दर्शकबिन, यसैबीच उनले आइतबारको पत्रकार सम्मेलनमा अझै गृह मन्त्रालय दिए सरकारमा फर्किने बताएका छन्। अझै बोलाए भने म जान्छु उनले भनेका छन्। भनिरहँदा पद लोपुको आरोप लाग्न सक्छ, तर लागोस् उनले भने पदका लागि होइन, हामी काम गर्नको लागि जाने हो भन्दै रवि लामिछानेले घोषणा गरेको बताइएको छ। रविजीले आफूले गृह मन्त्रालय नपाएपछि अन्य मन्त्रीलाई पनि फिर्ता बोलाउनु भएको हो। गृह मन्त्रालय पाउनका लागि उहाँका पछिल्ला गतिविधिहरू निन्दनीय नियाल्दा नै काफी हुन्छ, प्रधानमन्त्री सचिवालय स्रोतले बताएको छ। प्रधानमन्त्री ज्यूले गृह मन्त्रालयको जिम्मेवारी दिए उहाँहरू स्वतः आउनुहुन्छ, तर अब त्यो अवस्था सकिएको भनेर माओवादी केन्द्र सचिवालयले बताएको छ। सभापति रवि लामिछानेको उक्त अभिव्यक्तिप्रति सांसद डाक्टर ढाका कुमार श्रेष्ठ असहमति प्रकट गरेका छन्। सांसद श्रेष्ठ सभापति रवि लामिछानेले आवेगमा बोलेको उल्लेख गर्दै प्रचण्ड नेतृत्वको सरकारमा आफूहरू सहभागी नहुने बताएका छन्। उहाँले आवेगमा आएर भन्नुभएको हो, हामी यति धेरै घटनाक्रम भएपछि प्रचण्ड नेतृत्वको सरकारमा जाँदैनौँ, नयाँ सत्ता समीकरण आए जान सक्छौँ। कहिले यो मन्त्रालय भनेर दिने, कहिले खोज्ने गर्दा हामीलाई हीनताबोध महसुस भएको छ, त्यसैले जाँदैनौँ भनेका छौँ भनेर उनले बताएका छन्। तर पूर्व गृहमन्त्री रवि लामिछानेले सरकारमा जाने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद सरकारमा आफूहरूलाई बच्चा खेलाएको जस्तो खेलाएकाले सरकारबाट बाहिरिनु पर्नेको घोषणा गरेका छन्। सरकारमा जाँदा विरोध भइरहेका बेला आफूहरूले जनतालाई डेलिभरी दिन सकिन्छ कि भनेर जनताका समस्या समाधान गर्न सरकारमा गएको उल्लेख गर्दै ती सांसदले पावर सेयरिङ गर्दा गृह मन्त्रालय खोज्ने अवस्था आएपछि बाहिरिएको बताएका छन्। आफूहरूले सभापति रवि लामिछानेको विकल्पमा अर्को व्यक्तिलाई गृहमन्त्री बनाउनु पर्ने माग राखे तापनि प्रधानमन्त्रीले अस्वीकार गरेकाले सरकारबाट फिर्ता हुनु परेको उनले बताएका छन्। भोलि श्रम शिक्षा पनि खोसिएला, यहाँ सक्नेले राज गर्ने, नसक्नेले जे गरे पनि हुन्छ भन्ने परिस्थिति सिर्जना भएर हामी निस्किएको उनले बताए तापनि रवि लामिछानेले सरकारमा जाने बताएका हुन्। दर्शकबिन, सरकारमा हामीलाई बच्चा खेलाए जस्तो घरिघरि घरिघरि लाला घरिघरि यो यो भनेर भनियो उनले बताएका छन्। यो कुरा सुहाएन ती सांसद भनेका छन्। सबैभन्दा बढी टच हुने प्रहरी प्रशासन, सिडिओ कार्यालय टच हुने गृह हो, त्यसबाट जनताका जनगुनासोहरू चाँडै सम्बोधन गर्न सकिन्थ्यो, तर उहाँलाई अनेक विवाद निकालेर हटाइदिने काम भयो, त्यही भएर हामी सरकारमा नबसेको ती सांसदले बताएको जानकारी प्राप्त भएको छ। स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट फिर्ता हुने निर्णय गरेको थियो। आइतबार बसेको केन्द्रीय कमिटी बैठक र संसदीय दलको संयुक्त बैठकले प्रचण्ड नेतृत्वको सरकारमा रहेका तीनजना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री शिशिर खनाल र स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसिमा कार्की सरकारबाट फिर्ता भएका हुन्। तर उक्त विषयमा औपचारिक जानकारी सभापति रवि लामिछानेले दिँदै थिए। उनले आइतबार बिहान विशेष पत्रकार सम्मेलन गर्ने बताएका हुन्। सोही अनुसार उपसभापति डोलप्रसाद अर्याल र महामन्त्री डाक्टर मुकुल ढकाललाई दायाँ बायाँ राखेर पत्रकार सम्मेलनको आयोजना गरेका सभापति रवि लामिछानेले पार्टी र सरकार बारे विशेष सम्बोधन गर्ने आकलन गरिएको थियो, तर उनी व्यक्तिगत विषयमा बढी केन्द्रित भएको कतिपयले पत्रकारहरूले आरोप लगाएका छन्। दर्शकवृन्द, मूलधारका मिडिया र सञ्चालक विरुद्ध आक्रोशित रूपमा प्रस्तुत भएका रवि लामिछानेले आफ्ना विरुद्ध भ्रामक समाचार लेखेर मिडिया हाउस घेर्ने समेत चेतावनी नै दिएका छन्।